देशको केन्द्रीय राजधानी काठमाडौँमा फोहोरको समस्या दिनानुदिन विकराल बन्दै गइरहेको छ। बढ्दो जनसङ्ख्या, औद्योगिकरण र अव्यवस्थित बसोबासका कारण काठमाडौँका हरेक सहर र गल्लीमा जथाभावी फोहोर मैलाको डङ्गुर थुप्रिने गर्छ। यसले सिङ्गो सहरलाई नै प्रदूषित गरिरहेको छ भने मानव स्वास्थ्यमा समेत गम्भीर असर पुर्याइरहेको छ। काठमाडौँ महानगरपालिकाले केही निजी कम्पनीसँग सहकार्य गरी फोहोर उठाउने गरेको भए पनि त्यो प्रभावकारी हुन सकेको छैन। फोहोर व्यवस्थापनको समस्या झन्झन बढ्दै गइरहेको छ। काठमाडौँ महानगरपालिकाले फोहोरलाई मोहरमा रूपान्तरण गर्ने भनेर निकैपल्ट सार्वजनिक मञ्चहरूबाट भाषण ठोकिसकेको छ, तर कार्ययोजना बनाएर अथवा प्रविधि भित्राएर कुनै पनि काम गर्न सकेको छैन। महानगरले 3 वर्ष अघि करिब 2 करोड रुपैयाँमा जैविक फोहोरबाट कम्पोस्ट मल बनाउने र बिजुली निकाल्ने भनी ल्याएको डाइजेष्ट प्लान्ट हालसम्म टेकुमा रहेको फोहोर सङ्कलन केन्द्रमा बेवारिसी अवस्थामा थन्किएको छ। यो प्लान्ट आजसम्म प्रयोगमा आउन सकेको छैन। यसले महानगरको लाचारीपनलाई छर्लङ्ग पारेको छ।
यसबाट अलिकति पोल्युटेड भन्नाले धुवाको समस्याले यहाँ अलिकति यसले प्रभावित गरेको हुनाले यो उपयुक्त ठाउँ भएन भन्ने कुरो आएको हुनाले यहाँबाट काहीँ माइग्रेसन गरेर यहाँबाट काहीँ लिएर जाने भन्ने विषयमा प्राविधिकबाट सल्लाह गरिसकेपछि यसको डिटेल रिपोर्ट तपाईँलाई दिन सकिन्छ। प्लस दुईवटा रह्यो क्या, यता फोहोरको पनि ट्रान्सपोर्ट स्टेसन पनि भयो, फोहोर ल्याएर त्यहाँ कलेक्सन गर्ने ठाउँ पनि भयो, अनि त्यसपछि त्यसलाई फेरि ट्रिटमेन्ट प्लान्टको रूपमा त्यसबाट आउने जुन किसिमको धुवा हो त्यसले गर्दाखेरि समस्या आएको हुनाले
युरोपेली युनियनको 80% अनुदानमा ल्याइएको यो डाइजेष्ट प्लान्टले दैनिक 3 टन जैविक फोहोर खपत गर्न सकिन्छ भनिएको थियो। यसबाट निक्लने ऊर्जाले खाना पकाउने ग्यास तथा 14 किलोवाटसम्म बिजुली उत्पादन गर्न सकिने र टेकु वरिपरिका बस्ती र सडकमा बत्ती बाल्ने लक्ष्य राखिएको थियो। तर यतिखेर टेकुको फोहोर भण्डारण केन्द्रमा आफै सडेर बसेको छ डाइजेष्ट प्लान्ट। पैसा खर्च गरेर ल्याएको सामग्री प्रयोग गर्न नसक्नु भनेको महानगरले चरम लापरवाही गर्नु सरह भएको सर्वसाधारणले बताएका छन्। यसको सदुपयोग गर्न पनि उनीहरूले माग गरेका छन्।
काठमाडौँ नगरपालिकाले यो डाइजेस्ट प्लान्टको लागि त्यो एउटा मेसिन किनेको छ भनेको सुनेको थिएँ। राज्यको पैसा खर्च गरिसकेर त्यो किनिसकेपछि त्यसको सदुपयोग हुनुपर्छ भन्ने विचार राख्छु म चाहिँ, होइन। अब त्यो के कति कारणले त्यो प्रयोगमा आउन नसकेको हो, अब त्यसको सत्य तथ्य खोजी गरेर चाहिँ तत्काल त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने विचार राख्छु। यहाँ अब टेकुमा त्यो फोहोर छ त्यो राख्ने ठाउँमा त्यो त्यसै ल्याएर त्यो देखाउनुको लागि त ल्याएको होइन होला, कि त यो म्युजियमतिर लगेर राख्नु पऱ्यो, होइन। यसलाई साँच्चीकै प्रयोगमा ल्याउने हो भने त अब किन अब ठाउँ नभएरै हो होला कि जस्तो लाग्यो मलाई चाहिँ। यदि अब ठाउँ भएर हो भने यहाँ भए पनि योमा आउनु पऱ्यो, यहाँ भएन भने अन्त कतै ठाउँ खोजेर पनि यसलाई प्रयोगमा ल्याउनु पऱ्यो।
डाइजेष्ट प्लान्टलाई फोहोरको थुप्रोमा राखेर उपयोगविहीन बनाएको वातावरण व्यवस्थापन विभाग भने प्लान्ट चलाउने उपयुक्त स्थान नभएकोले चलाउन नसकिएको बताउँछ। ग्यासले टेकुको वातावरणलाई प्रदूषित हुने भएकोले प्रयोगमा समस्या भएको बताउँछ विभाग। यद्यपि काठमाडौँको फोहोर व्यवस्थापन गर्ने सिस्टोलमा लगेर पनि यसको प्रयोग गर्न सकिन्छ, फाइदा लिन सकिन्छ। तर महानगरले यसको उपयोगितामा खासै चासो देखाएको छैन। सिस्टोलवासीले डाइजेष्ट प्लान्ट सिस्टोलमा चलाउन सके यसको उपयोगिता हुने भन्दै महानगरलाई झकझकाएका छन्।
यसलाई डाइरेक्ट सिस्टोल लानुहोस्, मानव जुन दक्ष जनशक्तिहरू छ होला नि त, नभइकन त लिएर आएको होइन होला नेपाल सरकारले। हो, दक्ष जनशक्तिलाई प्रयोग गरेर त्यही सिस्टोलमा राख्यो भने त त्यही सिस्टोलमा फोहोरहरू जुन कम्पोस्ट मलहरू बनाउन मिल्यो, ग्यास उत्पादन गर्न मिल्यो, बत्ती निकाल्न मिल्यो, त किन यहाँ टेकुमा त्यत्तिकै ठन्काएर राख्ने? सम्बन्धित देशको जुन सम्बन्धित जुन मेसिन छ त्यो जुन त्यही जहाँ फोहोर डम्पिङ राखेको छ त्यहाँ राख्यो भने त सायद त्यसले काम गर्छ कि भन्ने लाग्छ मलाई।
चलायमान भइरहँदा त बिग्रिरहने प्राविधिक सामग्री 3 वर्षदेखि बेवारिसी हुँदा कस्तो अवस्थामा होला, भोलि चल्ला नचल्ला स्वाभाविक रूपमा अनुमान लगाउन सकिन्छ। महानगरको 2 करोड खेर गयो। अब यसको उपयोग गर्न महानगरले सक्दैन। अझै पनि प्राविधिक परीक्षण गरेर उचित ठाउँमा व्यवस्थापन गरी प्रयोग गर्ने औपचारिक भाषा बोल्न भने विभागले छोडेको छैन।
टेक्निकल्ली किन यसलाई युज गर्ने जुन ह्युमन रिसोर्स हो नि त्यसमा पनि अलिकति केही पाटो हामी चुक्न पुग्यौँ। त्यसले पनि समस्यालाई त्यसलाई सञ्चालन गर्ने जुन ह्युमन रिसोर्स छ, मेन पावर छ, त्यसलाई पनि कमी रह्यो। साथसाथै प्राविधिक रूपमा यो जुन किसिमको वातावरण छ वातावरणलाई पनि अलिकति प्रभावित गरेको हुनाले यो मैले भने यो उपयुक्त ठाउँ भएन भन्ने कुरो आएको हुनाले यसलाई राखिएको स्थिति छ। अब नयाँ आर्थिक वर्षबाट यसलाई फेरि पनि हामीहरूले मैले भने फेरि पनि भने एउटा प्राविधिक एउटा टोली विज्ञ टोलीहरूको परामर्श लिएर उहाँबाट आएको प्रतिवेदनको आधारमा यसलाई व्यवस्थापन गर्छौँ भन्ने कुरो मैले भने।
काठमाडौँमा थुप्रिएको फोहोर मैलाले सहरलाई दुर्गन्धित, अव्यवस्थित, यातायातका साधन सञ्चालनमा अवरोध मात्रै गरिरहेको छैन, मानव स्वास्थ्यमा पनि गम्भीर असर पुर्याइरहेको छ। महानगरपालिकाले दाबी गरे अनुरूप 1 इन्च पनि काम भएको छैन, समस्या समाधान भएकै छैन। बरु झन्झन फोहोर मैला बढ्दै जाँदा सहर दुर्गन्धित हुँदै गइरहेको छ।
फोहोरलाई मोहरमा बदल्न नसकिने होइन, सकिन्छ, तर यसको लागि यस्तो स्रोत साधनको दुरुपयोग गरेर होइन, प्रयोग गरेर मात्र सम्भव छ। भएका प्रविधिको प्रयोग र अपुग प्रविधि थप गरी काठमाडौँको फोहोर व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।